नमस्कार। निर्वाचन महासंग्राम अन्तर्गत निरन्तर निर्वाचन अपडेटमा छौँ हामी। यो टेलिभिजन मार्फत म प्रस्तोता प्रमिला राउत। र अहिले हामीलाई थाहा नै छ, फागुन 21 गते भएको निर्वाचनपछि मतगणना जारी छ र देशैभरि रास्वपाको, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको अग्रता कायम छ भने कांग्रेस, एमाले र माओवादी जस्ता शीर्ष कांग्रेस, एमाले र नेकपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा जस्ता दलहरू भने पछ्याउँदैछन्। अहिलेसम्मको मत परिणाम अनुसार रास्वपाले 102 ठाउँमा जित हासिल गरेको छ भने 21 ठाउँमा अग्रता कायम छ र कांग्रेसले 14 ठाउँमा जित हासिल गरेको छ भने 2 ठाउँमा अग्रता कायम छ। त्यसैगरी एमाले 7 ठाउँमा जित हासिल गरेको छ भने 3 ठाउँमा एमालेको अग्रता कायम छ र नेकपा, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7 ठाउँमा जित हासिल गरेको छ भने 1 ठाउँमा अग्रता कायम छ। त्यसैगरी श्रम संस्कृति पार्टीले 1 ठाउँमा जित हासिल गरेको छ भने 2 ठाउँमा अग्रता कायम छ र त्यसैगरी राप्रपाले 1 ठाउँमा जित हासिल गरेको छ। जुम्लाबाट ज्ञानेन्द्र शाही विजयी हुनुभएको छ राप्रपाबाट भने स्वतन्त्रबाट स्वतन्त्र उम्मेद्वार र हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। अहिलेको मत परिणाम अनुसार राप्रपाका ज्ञानेन्द्र शाही जुम्लाबाट निर्वाचित हुनुभएको छ। त्यसकारण राप्रपाले अहिलेसम्म एक ठाउँमा जित हासिल गरेको छ र त्यसैगरी स्वतन्त्र उम्मेद्वार म्याग्दीबाट महावीर पुनले जित हासिल गर्नुभएको छ। त्यसकारण स्वतन्त्रबाट एक सिट प्राप्त भएको छ। र अब देशैभरि रास्वपाले नै अग्रता कायम गरिरहेको छ। रास्वपाकै बहुमत आइरहेको छ भने 2/3 आउनेसम्म अनुमान गरिएको छ। रास्वपाले अग्रता कायम गरिरहँदा रास्वपाबाटै केही रास्वपा महिला उम्मेद्वारहरूले पनि भारी मतसहित भारी मतान्तरले विजयी हासिल गरिरहनु भएको छ। रास्वपाबाट कुन कुन को को महिला कहाँबाट निर्वाचित हुनुभएको छ त्यसबारे म यहाँहरूलाई जानकारी गराउँछु। र रास्वपाबाट निर्वाचित हुनुभएको महिलाहरूको कुरा गर्नुपर्दा रास्वपाबाट झापा 2 की उम्मेद्वार इन्दिरा राणा मगरले 60,110 मतसहित विजयी हुनुभएको छ। उहाँले एमालेका देवराज घिमिरेलाई पराजित गर्नुभएको छ। इन्दिरा राणा पूर्व सभामुख पनि हुनुहुन्छ। त्यसैगरी काठमाडौँ 1मा रन्जु दर्शना नेउपाने 15,455 मतसहित शानदार जित निकाल्न सफल हुनुभएको छ। उहाँ अहिले मातृत्व सँगसँगै नेतृत्वमा पनि अगाडि बढ्दै हुनुहुन्छ, जुन महिलाहरूको लागि प्रेरणादायी छ। त्यस्तै चितवन 3मा सोविता गौतमले 59,277 मत ल्याएर माओवादीकी रेणु दाहाललाई पराजित गर्दै विजयी हासिल गर्नुभएको छ। त्यस्तै मोरङ 6मा रुबिना आचार्यले 55,513 मत प्राप्त गर्दै कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई भारी मतान्तरले पराजित गर्नुभएको छ। र त्यस्तै झापा 1मा निशा डाङ्गीले 45,680 मतसहित कांग्रेसका केशवराज पाण्डेलाई हराउँदै विजयी हासिल गर्नुभएको छ। उहाँ अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा पनि निर्वाचित हुनुभएको थियो। दर्शकवृन्द, यहाँहरूलाई हामी रास्वपाबाट कुन कुन महिला कुन क्षेत्रबाट कति मतसहित विजयी हासिल गर्नुभएको छ भन्ने कुरा जानकारी गराउँदैछौँ। त्यसै क्रममा ललितपुर 3मा तोसीमा कार्कीले 43,096 मतसहित विजयी हुँदै संसदमा आफ्नो प्रभावशाली उपस्थितिलाई कायम राख्नु भएको छ। उहाँ पनि अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा भारी मतका साथ निर्वाचित हुनुभएको थियो। त्यसैगरी धादिङ 1मा आशिका तामाङ 39,128 मतसहित निर्वाचित हुनुभएको छ। सडकबाट सामाजिक अभियानको सुरुवात गर्नुभएको उहाँ अहिले सदनमा प्रवेश गर्नुभएको छ र अब उहाँको सदनमा उपस्थिति सहभागिता कस्तो रहन्छ त्यो भने हेर्न बाँकी छ। र त्यसैगरी कास्की 3मा बिना गुरुङ 37,750 मतका साथ निर्वाचित हुनुभएको छ। यस्तै सर्लाही 1मा नीतिमा भण्डारी 44,181 मतका साथ निर्वाचित हुनुभएको छ। र त्यसैगरी मोरङ 5मा आशा झा 30,434 मतसहित निर्वाचित हुनुभएको छ। त्यसैगरी कैलाली 1मा कोमल ज्ञवाली 17,826 मतसहित निर्वाचित हुनुभएको छ।
अहिलेसम्म रास्वपाबाट 12 जना महिला उम्मेद्वार विजयी हुनुभएको छ भने अन्य दल मध्ये भने काङ्ग्रेसबाट मात्र एकजना महिला विजयी हुनुभएको छ। यो सामान्य पनि नै हो, किनभने देशैभरि महिला पुरुष उम्मेद्वारकै सङ्ख्या हेर्दा रास्वपाले नै अग्रता कायम गरिरहेको छ र रास्वपाभित्र नै धेरै महिला उम्मेद्वारहरू पनि विजयी हुनुभएको छ। काङ्ग्रेसबाट भने दैलेख 1बाट बासना थापा 12,372 मतसहित विजयी हुनुभएको छ। उहाँले एमालेका रविन्द्र राज शर्मालाई पराजित गर्नुभएको छ। र अहिलेसम्मको मत परिणाम हेर्दा फागुन 21 को निर्वाचनमा रास्वपा र काङ्ग्रेसबाट जम्मा 13 जना महिला उम्मेद्वारहरू निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ कुल 3406 उम्मेद्वार मध्ये 388 महिला चुनावी मैदानमा हुनुहुन्छ। 3406 उम्मेद्वार मध्ये चाहिँ 388 महिला मात्र उम्मेद्वार हुनुहुन्छ, जुन तुलनात्मक रूपमा एकदमै कम हो। यद्यपि विगतलाई हेर्ने हो भने राजनीतिक रूपमा महिलाहरूको सहभागिता र राजनीतिक रूपमा अग्रसरता अलिकति बढ्दै गइरहेको छ, जुन भावी पुस्तालाई पनि महिलाहरूलाई अब राजनीतिमा आउन चाहने महिलाहरूलाई राजनीतिमा अलिकति अगाडि बढ्न नसक्नुभएका, अगाडि बढ्न अलिकति आँट नगर्नुभएका महिलाहरूलाई पनि प्रेरणा बन्दै गएको छ। हामीले हेर्ने हो भने अघि पनि मैले यहाँलाई जानकारी गराइसकेको छु, काठमाडौँ क्षेत्र नम्बर 1बाट रन्जु दर्शना भारी मतले विजयी हुनुभएको छ। उहाँलाई अहिले पुत्र लाभ पनि भएको छ। उहाँले अहिले मातृत्व सँगसँगै नेतृत्व पनि गरिरहनु भएको छ। जुन रूपमा उहाँ गर्भवती हुँदाको समयमा पनि निर्वाचनको यो प्रचार प्रसारलाई निरन्तरता दिनुभयो र अन्तिम उहाँको जस्तो पुत्रलाभ भइसकेको समयमा पनि जुन रूपमा उहाँले अग्रसरता देखाउनु भएको थियो, निर्वाचनमा सहभागी भएर मतदान गर्न पनि जानुभयो र आफ्नो राजनीतिक यात्रालाई आफ्नो मातृत्व सँगसँगै राजनीतिक यात्रालाई पनि सँगसँगै प्रभावशाली रूपमा अगाडि बढाउनको लागि उहाँ अगाडि बढ्दै हुनुहुन्छ, जुन एकदमै प्रेरणाको स्रोत पनि रहेको छ, प्रेरणादायी पनि बनेको छ। उहाँ यस अगाडि पनि सबैभन्दा कान्छी उम्मेद्वारको रूपमा, मेयर उम्मेद्वारको रूपमा परिचित हुनुभएको थियो। उहाँ त्यस बेला उहाँले पराजय भोग्नु परे पनि उहाँको निरन्तर प्रयास, आँट र विश्वासले अहिले उहाँलाई जित दिलाएको छ, जुन सम्पूर्ण महिलाहरूको लागि प्रेरणादायी छ र धेरैले उहाँको प्रशंसा पनि गर्नुभएको छ। यसरी हेर्दा महिलाहरूको अहिले यो जित सँगसँगै रास्वपाबाटै महिलाहरूको अग्रता पनि बढ्दै गएको छ। अन्य दलहरूमा भने, रास्वपा बाहेकका अन्य दलहरूमा भने महिला उम्मेद्वारको सङ्ख्या पनि कम रहेको छ। त्यसको तुलनामा हेर्दा रास्वपाबाट चाहिँ उम्मेद्वारको सङ्ख्या पनि अलिकति बढिरहेको छ भने जित पनि बढिरहेको छ। साथसाथै महिला उम्मेद्वारको अग्रता पनि बढिरहेको छ रास्वपामा भने। अन्य दलहरूमा भने उम्मेद्वार पनि कम हुनुहुन्छ। जित पनि अहिलेसम्म काङ्ग्रेसबाट मात्र एकजना महिलाले विजय हासिल गर्नुभएको छ भने अग्रता पनि कम नै देखिन्छ। र यो त भयो अहिलेको मत परिणाम अनुसार महिलाको विजयी अवस्था कति के छ भन्ने अवस्था यहाँहरूलाई मैले जानकारी गराएँ। र अब महिलाको मात्र नहेरेर समग्र रूपमा हेर्दा अहिले हामीलाई थाहा नै छ, हामी निरन्तर अपडेटमा नै छौँ। रास्वपाले नै अग्रसरता देखाइरहेको छ, अग्रता कायमै राखिराखेको छ। रास्वपाले 2/3 बहुमत मात्र नभएर 2/3 नै ल्याउने देखिन्छ। काङ्ग्रेस, एमाले र नेकपाको सिटको सङ्ख्यामा मात्रै सीमित भएका छन् भने नेकपाका संयोजक प्रचण्ड बाहेक पुराना पार्टीका शीर्ष नेता सबै पराजित भएका छन्। र अब देश रास्वपामय बन्दै गएको छ, जुन अहिले भदौ 23-24 मा आन्दोलन गरेका जेनजी युवाहरूले र नेपाली जनताहरूले जुन नेतृत्व चाहिरहेका थिए, लगभग त्यो नेतृत्व र नेताहरू चाहिँ पाइसक्नु भएको छ, जेनजी युवाहरूले पाइसक्नु भएको छ। तर अब जेनजी युवाहरूको माग भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारीको सुनिश्चितता भने यो सरकारले कति पुरा गर्न सक्छ, यो परीक्षामा यो सरकार, अब आउने सरकार भनौँ न, अहिले अब रास्वपा नै अग्र स्थानमा रहेकाले रास्वपाले चाहिँ यो जेनजीको नेपाली युवाहरूको अपेक्षालाई र यो रास्वपालाई दिएको मायालाई चाहिँ कसरी सम्हालेर कसरी अगाडि बढाउँछ र यो अपेक्षा कतिको पुरा गर्न सक्छ भन्ने चाहिँ हेर्न बाँकी नै छ। र यति भन्दै हामी निरन्तर यो निर्वाचन महासङ्ग्राम अन्तर्गत निर्वाचन अपडेटमा छौँ र हामी अपडेट गराइरहन्छौँ। अहिले भने म प्रमिला राउत बिदा हुन्छु। नमस्कार।